ल आज चाहिँ 4 बजेबाट पानी पर्छ अरे, अनि छिटो छिटो गरेर चाहिँ पोलेर खाइहाल्नु भनेर टाप ठोकौँ भनेर आज चाहिँ मैले कुखुरीका दुईवटा कुखुरीका काटेँ ल। यो चाहिँ ज्यानबाट खर्सानी, ज्यानबाट होइन अकबरे, अनि त्यहाँबाट तोरीको तेल राखेर अनि टिमुर राखेर चाहिँ अचार बनाएको ल। यो चाहिँ लेमन सेमन राखेर, अनि यो चाहिँ मासु, यो सदा जस्तै चिकन विङ्स ठुल्ठुलो पोलेर खाँदा पनि मजा लाग्छ, ठुल्ठुलो ज्याम ज्यामी है, ट्याक ट्याक सबै धुइदाई गरेर पानी नपाउने हो।
खाना चाहिँ पाउने कि नपाउने,
दुईवटा छाता बोकेर जाउँ है भनेछ, 4 बजेबाट पर्छ भनेछ भन्नुहोस् है। ल यसरी मैले बनाएको अब हेरौँ कस्तो हुन्छ। अब छुट्टीको बेलामा ल जाउँ न त भनेर चाहिँ यसो सोचेको। ल यो चाहिँ ओलिभ ओइलको तेल चाहिँ मजाले राखेँ, किन चिकनलाई चाहिँ अलिक राख्नै पर्छ। ओलिभ ओइलको तेल चाहिँ मिठो हुन्छ। सुँगुर रहेनछ कि आज त, कान्छी भर्खर लिनु गएको एउटा नरहेछ, हिजो म गएको थिएन, अस्ति म पनि गएको थिएन कि। त्यो अब फलमासु फलमासु त हुन्छ हड्डी खालको, तर हामीले चाहिँ अलिक बोसो सोसो मिसेको सधैँ खान्छ नि, त्यस्तो चाहिँ नरहेछ क्या, त्यही भएर लिएर आएन। आज चाहिँ कुखुरा मात्रै छ। ल ओलिभ ओइलको तेल छ, यो मरमसला सधैँ यसो छ। अनि त्यहाँबाट पिरो तरिकाले फेरि यस उयो राखेर चाहिँ म यसको अचार अलिकति बनाइहाल्छु है त। ल अब यसरी नै मोलमाल गरेर एकचोटि पार्कतिर भेटघाट गरौँ है त। ठुल्ठुलो दामी। फेरि आइयो कहाँ भन्दा चाहिँ फेरि यो स्याउघारीमा हेर्नु न कति लटरम फरेछ है। हामी फुल खेल्दा खेल्दा जस्तो आएको थिएँ। यो चक्लेटी टाइप कस्तो मिठो छ, रसिलो छ के, टिपेर खानु पनि मिल्छ, मिल्न चाहिँ नमिल्ने होइन। आज चाहिँ हामी छिटो आएको किनभनेदेखि 4 बजीबाट पानी पर्छ नि त, दिउँसोको 4 बजीबाट पानी पर्ने देखाएको छ मोबाइलमा, त्यही भएर ताँ ठोकेर चाहिँ बार्बिक्यू खानु आएको। आज चाहिँ चिकन बार्बिक्यू, सुँगुर छैन, सुँगुर किन्नु जाँदा पनि पाएन है। त्यही भएर चाहिँ आज चाहिँ 2 किलो जति कुखुराको मासु लिएर चाहिँ मजाले कान्छी र साइली चाहिँ खाने हो है। ल पार्क यो स्याउको मुनि बसेर कति मजाले फलेको हेर्नु न, लट्ट रम्मा फलेको छ, रातो छ, कस्तो मजाको रसिलो छ। ल आज हामी चाँडै आएको के। ल कान्छी उतातिर आगो बाल्दैछ। ल थोरै मात्रै मान्छेहरू छ आज त, धेरै छैन किन जाडो जाडो छ नि त, जाडो जाडो त्यस्तो आछुचुचु त होइन। यहाँको मान्छेहरू चाहिँ प्रायः जस्तो घाम लट्ट रम्मा परेको बेला मजाले घाम ताप्न आउँछ के। हाम्रो त धेरै घाम मन पर्दैन, ठिक्कको मनपर्छ नि त। अनि त्यो भित्रको पऱ्यो कान्छी दिजु र सानो दिजु पनि, त्यही भएर चाहिँ आज चाहिँ आएको। ल हेर्नु कस्तोमा लटरम्म फलेको है। ल 2 डब्बा छ, लगभग लगभग 3 किलो चाहिँ कुखुराको मासु है, दुईवटा खुट्टो अनि पखेटो, ड्राई मन, के के जाति जाति सलादहरू भइहाल्यो। यो तातो पानी थोरै चाहिन्छ, आज त धेरै चाहिँदैन। त्यो सानो थर्मसको यो अचार भइहाल्यो। अनि यतातिर भातहरू अग्रम बग्रम पानी सानी। ल अब चाहिँ कान्छी दिदीले पोलपाल गरेर चाहिँ एकचोटि खाने ठाउँमा भेटघाट गरौँ है। मजाले खाना पनि पाएको है। पानी स्यालल्ल परेर अत्ताइदिएको दिएको गर्छ। 4 बजीबाट पर्छ भन्नुभएको थियो आकाशज्यूले, तर परिहाल्नु भयो कि। ल तातो पानी लगाएर बनाएको मजाले लगभग लगभग भयो। यता कान्छीले चाहिँ मासु पोल्दै हुनुहुन्छ। ए मजाले आगो बल्नु पिट्टिकै दिने होइन, मैले चाहिँ ए उयो पऱ्यो पानी अलिअलि आगो बलोस् न केही हुँदैन, पाके त भइहाल्यो भनेको होइन भनेर निभाएर निभाएर यी पानीको बोतलको निचारेर सबै पानी निभाएर केही छैन। लु मासु पनि सानो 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 पिस पनि। ल छाता ओढ्दै पो पोल्दैछौँ त हामी त, उता भात पाक्दैछ है।
नयाँ एक्सपिरियन्स झन् मजा आउँछ।
ल खोइ त ओलिभ ओइलको तेल लगाएर मजाले बनाएको छ कि ज्याम्मै है। ल वाउ, अब गम कि गम खाएर चाहिँ जाँदा त कम्ती मजा आउँछ होला त यो गाँठे। जय नेपाल सरकारहरू नमस्ते। आज चाहिँ सानीजु र कान्छी त छाता ओढेर
हामी त छाता ओढेर मासु पोलेर खाने है हामी चाहिँ,
आज यता मासु पोलेको छ, आज चिकन मात्र सुँगुर छैन। अब साउन्ड चाहिँ कस्तो आउँछ कुनै, छाताको साउन्ड बाहिरको साउन्ड के के हो के के हो है। ल छाता यो चाहिँ पानी चाहिँ घोप्टाइराखेको, पानी आइरहेछ। 4 बजीबाट पानी आउनु पर्ने खास चाहिँ हो है।
त्यही भएर
छिटो आएको हामी घरबाट न छिटो आएको, 4-5 घन्टा त अलिक अगाडि आएको, पिलित्तै आकाश त रिसाइहाल्नु भएछ हामी आयो भनेर। लु के दिनु
कहाँ गयो हुच्चिन आस्तो यहाँ रहेछ। भयो भयो,
त्यो तेल पनि ल मसला हुँदैन। ल अब चाहिँ खान्छौँ ल हामी। ल यता भात पाकिसकेको छ, तातो त खाउँ भनेको त तातो तातो त खानु पाइने भयो, तर अब
पानी परेर हेर्नु, पानी
ओ कहिले कहिले त रमाइलो पनि ठिक छ कि केही छैन, जिन्दगानीमा यस्तै हो, जिन्दगानी दर्पण छाया। ल
यो आगोलाई नि म अहिले उचालेर ऊ पर लगेर फ्यालिदिन्छु।
आगो बाल्नै दिँदैन उसले, लु यहाँ लगाइदेऊ न मलाई, धेरै गफ भयो कि क्या है।
आसो बिर्सेछ नि त।
यो चाहिँ टिमुरको छोप छ, अलिकति लगाइदेऊ।
चिकन है, रातो रातो चिकन।
यो खोली बक्स त
ए अँ त नि
मेरो हातमा छ। ल काइलीको टिमुरको छोप चाहिँ अलिकति मैले साइडमा राखेको छु। अनि त्यस पछाडि चाहिँ लसुन अनि अकबरेको आछु, यसलाई त यसो गरी बक्सिनु पर्थ्यो नि यसलाई। म छाता उडाइदिनु अरे कान्छी खाने अरे, कुरा सकिगयो नि अब। ल यहाँ लगाइदियो मलाई अचार, म पो खान्छु सुरु सुरुमा। ल है अब त खायौँ ल। आज त अलिक छरपष्टै भयो, त्यही पनि हो ठिक छ। कहिले कहिले त नयाँ नयाँ
नयाँ दिदीलाई फेरि अझै खानुपर्ने रे मासु पोलेर।
पाक्यो सबै निकाल ननिकाल चिसो हुन्छ।
जिन्दगीमा है यसरी पनि
आलु चना मटरको अचार
खानु पर्ने रहेछ। तातो तातो है, तर कस्तो मजा आयो पानी परेर।
मेन चाहिँ हामीलाई हो क्या, मजा आउँछ। केही हुँदैन अलिअलि भिज्दा पनि, बिहानदेखि बेलुकासम्म भिजेर आ गरेर सुत्यो त होइन। 4 बजीबाट देखाएको थियो खास त पानी, 4 घन्टा अगाडि आएको, तिमीहरू मासु परि खान्छस्, तेरीमा झ्याक्ने हो भनेर त पानी पर्न थालिहाल्यो।
रोक्यो अहिले
अहिले त रोक्यो। ए एकछिन आउँछ है थोरै। ल
ल यसलाई एकछिन हालिदिएर गम गम
ल अब सिजा पानी रोकिनु भयो, अब खाइहाल्ने हो छिटो फेरि
मौकामा चौका।
मौका चौका हानिहाल्यो।
यस्तो दिदीलाई फेरि आज 3-4 खेप भन्दा धेरै भन्नुभयो होला क्या दिदीले, खान जाऊँ खान जाऊँ भनेर। अहिले फेरि चेयरमा छ।
छैन सुँगुर। वा बाफुले कान्छी, मजाले बाफुले मासु हो
पोहोरको मासु लिनु गएको म पैसा नबोकिकन नरहेछ पनि, तर
नरहेछ तपाईँ।
पर्सै नबोकिकन गएछ।
मासु नै चाहिँ नभएको चाहिँ होइन, हामीले खान्छ जस्तो चाहिँ नरहेछ क्या। वा तातो तातो कति मजा आयो। तिम्रो सोप काइलीको तिम्रो सोप हो नमोलेको क्या यसमा त्यस थाहा पाउनु। तिम्रो सोप काइलीको
वा
अचार त कति मिठो होला है। ग्लोभ्स पनि लाउनु भ्याएन, अब पानी पर्छ है। अचार
उसको अचार कति मिठो भएको आलुको।
मटर कोसा आलु। तर हाम्रो सुँगुर खानु पानी भएन, सुँगुर भयो भने हुन्थ्यो भन्नु हुने क्या छैन।
म त एक प्याकेट त छ होला भनेको नि।
त्यो हामीले खाने जस्तो त पाउँदैन क्या। अनि त्यहाँबाट गएर अलिअलि ल्याएर राख्छु मैले फ्रिजमा। अब यो पालि त छैन। दामी ओलिभ ओइलको तेल झ्याम्मै राखेर बनाएको बनाउनु त मिठो भएछ अचार नि। मुला प्याज आलु जानाजुनी चना मटर।
मासु खानु है। कति भएको
सुप चाहिँ तताएको छैन, ग्यासको छेउमा राखेको छु, तातो खानु पऱ्यो नि त। खाने बेला भएपछि थर्मसको पानी छ्याममा राखेर। तर कान्छीले मजाले पोल्ने कि मासु त आएको निभाएको निभाएको
अन्त आँसु आएको
के भयो।
सर्दियो क्या
चिकन विङ्स ग्लोभ्स लाउनु भ्याएन, बिर्सेछु।
तपाईँको डायमन्ड।
डायमन्ड हो अचारमा है। मजाले परेछ, दामी गरेर पाक्छ।
आम्बो लास्टै
के हुँदैन, अलिअलि डढोस् न।
हो भनेर आगो बल्दैन नि त राम्रोसँगले भनेर कोइला धेरै हालेको।
यो चिकन भनेर ब्रोइलर होइन नि त, ब्रोइलर पो अलिक बोसो हुँदैन त। चक खाले सुकुल खानु त मिठो लाग्छ। अचार त कान्छी
वान
अचार भन्नाले यो क्या, यो अर्को त कुरै नगरौँ।
अचार तपाईँ
म त
हजुर हजुर पानीले नि हामीलाई जिस्काउने क्या
तर 4 बजीबाट चाहिँ ननस्टप छ है।
9 बजीसम्म, त्यही भएर हामी आम फाल्दै आएको।
नभए त्यतिखेर आउने मान्छे होइन नि हामी।
एउटा एक्स्ट्रा प्लेट भए चाहिँ मासु सबै राखिदिन्थ्यौ, यहाँ राखिदिनु पऱ्यो। एकदम धेरै बेसी टोकन भयो।
त्यही छ नि त।
भक्कु हाल्दैछु क्या कोइला।
मैले पहिला घरबाट धेरै हालेको कुखुरा हो नि त, चिकन डायमन्ड सानो। वाउ,
माथिको
त्यो टाइम भन्दा घाम लाग्यो फेरि कताबाट हो। हामी मात्रै कोही छैन पार्कमा, कोही छैन।
आउनु बेला पनि भएन नि त। मैले धेरै चाहिँ बोखा निन्देको बेलामा हुन्छ क्या, के अरे विकेन्डमा।
कान्छी चाहिँ साँझ चाहिँ खानु मलाई भने हिँडिहाल्ने हो क्या,
जस्तो विकेन्ड पर्खिराख्दैन न।
भ्याउँदैन हामीले पर्खिनु।
अब अघि 5 मिनट जस्तो पानी रोकिने रहेछ, एकछिन कुर्नुपर्छ नि हामी, छात्ता उडेर खानै पर्छ हामीलाई।
ल म्याक्सलाई दिन्छु, मैले कुरा नगरेछु,
लेग खाने कि विङ्स खाने?
जे दिए पनि।
लेग खानु त्यसो
ल तातो खानुपर्छ, लग्दै छ त। वा लेग पनि फेरि आधी आधी किलो छ है।
लेग पनि
तातो।
राम्रो त्यहाँदेखि टिमुर छोप।
अचार यो अचार कति मिठो भयो है,
मिठो हुन्छ नि। आलु साँधेको क्या टिमुर छोप लाएर
मिठो भयो।
तिनको छोप राखेर मजाले पुरा खाँदैछ। तर सुँगुर चाहिँ सम्झेको सम्झेछ है।
हो र, म सम्झेन।
खसी त थियो घरमा, तर खसीको त्यति साह्रो मन लाग्दैन कि पोलेर, सुँगुर जति। दामी भयो। साग खानु सोना खानु होला है। खाने मम्मी खानु खाँदै जान्छ होला नि, कहिले बोल्नु साग पनि छ पत्ता।
खानु न तपाईँ।
मिठो भयो।
मिठो, साह्रै मिठो। चम्ची दिन्छ अचार दिउँ, हालिदिउँ।
अचार पनि के सही हुन्छ। लगाइदेऊ लगाइदेऊ। अब अचार पनि लगायो, जे गर्छ अचारले मिठो गर्छ। ल को खानु मलाई को तल झर
म ल्याइदिन्छु।
पर छ झर खाम भने त।
अहिले चाहिँ खोल्न मिल्दैन होला नि, अहिले चाहिँ खोल्न मिल्दैन।
ए अरू खोल्नु मिल्दैन पछाडि नि त बुर्र उफ्रिन्छ ग्यासले। ल मिठो भयो।
यो चाहिँ के गर्ने,
तातो पानी गेडागुडी आलु यो काँक्रो प्याज अनि जिरा र मेथीले झारेको दामी भएछ।
दिउँ दाजु छ नि। म कस्तो उयो आएको के अरे धुवा
गिलास सिलास छैन।
डिपमा राखेर लिएर आएको यो चाहिँ ठिकै छ।
ठिक छ हो।
अब उनीहरूको घाट दुखिहाल्छ नि। अब यहाँ आज लुगा लगाएको पनि सबै मिसिनमा राम्रो छ, घाम साम छैन।
नेपालमा पिसाउने गर्मी छ भन्छ होइन, यहाँ त समरै दुई दिन कि 3 दिन भयो होला, लास्टै गर्मी भएको चाहिँ 2-3 दिन भयो होला। तर खासमा भन्नु पर्दाखेरि धेरै गर्मी पनि यत्तिकै ठिक छ, यत्तिको वेदर चाहिँ एकदम पर्फेक्ट।
धेरै गर्मी पनि नै। हजुर मजा।
माम खाम
सुँगुर मासु 1-1.5 किलो त हुनुपर्छ हौ।
फर्स्ट टाइम होला हामीले सुँगुरको मासु किनेर खाएको है पोलेको।
नरहेछ कि बेलीवाला
मैले पर्सि लगेको थिएँ भने अर्को ठाउँमा जान्थेँ है।
त्यहाँ पनि पाउँदैन। तर घरबाट मासु किन्नु गएको अरे छैन, आधी घन्टा पछाडि फोन पो आउँछ मलाई, पैसा लगिन अरे।
बिर्सेछु हौ अचम्म, झोला बोकेको छु, मोबाइल बोकेको छु, खोइ।
अनि कहाँनिर हो भनेर सोधेँ त दोकानको अगाडि रे। फेरि नजिक भयो भने यसो झ्यालबाट पैसा हालिदिन्छु भनेर छैन। तर पनि एकपल्ट हेर्छु पसलमा छ भने चाहिँ, अनि फेरि आउँछु भने दियो मलाई एउटा म बाखाउँ। पहिला त धेरै हुनेछ नि हो, पहिला त धेरै हुनेछ। पाक्यो पाक्यो बो रातो रातो, वाउ। तर कसरी खाने तातो छ। तातो यसरी डाल्दै खाऊँ ल। दामी भयो। यो मासु रातो पाएछ,
सरी, ए
पाक्नु त पाएको, तर म त्यस्तो अलिक छिटो भन्दा अलिक कल्चर लाग्दैन पाएको होला भन्दा।
एकछिन आऊँ न त,
ल अब एकछिन ल भयो त। ल भात पनि तातो तातो छ है, भात फुटिरहेछ। तातो तातो खाएर त अलिक चिसोले भुँडी पोल्छ, फेरि दुख्छ। घरि जाडो घरि गर्मी हुन्छ नि त यहाँ त एकैछिनछिनमा। अब तातो भात र झोल अलिकति खाने वा अनि कुद्ने।
अनि कुद्ने।
छाता साइड साइडमा छ। 4 बजी दनक तरिकाले पानी आउँछ भनेछ। ल
आम्बो भयो त्यो
ल खाऊ न त्यति अनि ठिक छ ठिक छ खान्छ।
आमा चामल धेरै हालेछ क्या हो।
साइली दिदी जिन्दाबाद छ नि भात खाने, don't worry. ल मजाले तातो तातो भात ल है। लु अब अचारसँग अलिकति सुप लाउँछु म।
कस्तो मिठो, म त एकछिन अचार सुप खाऊँ है।
ल म सुप अलिक लाउँछु है यहाँनिर। ल थोरै धेरै लगाएर छोप सानो ग्यासमा छ कि यहाँ। लु खाएँ अब त म त मेरो काइलीको टिमुरको छोप त्यसो राखेर एकछिन एकछिन चिकन त एकछिन अब यो भातसँग समसमाएर एउटा यता होइन तातो त
चिकन हालिदिउँ, बाफले अनुहार पनि देखिन्छ कि देखिँदैन है।
वा सुप लान्छु खाऊ न थोरै खाऊ
दामी अहिले एकछिन के हालिदिनु नभए हालिदिनु।
खाऊ तातो त म त ल खाऊ यिनीहरू ट्याक्कै पुग्छ किन भात तातो छ। काइलीको टिमुर छोप वाउ अचार आज सुँगुर नभएर मुला पनि त्यति लिएर जान्छ होला घर।
आनन्द भयो।
दामी अझ छोरी खाऊ,
कुन अचार?
यहाँको छोरी उता उनीहरूको भनेको सेतोको अचार।
दामी भयो त। आम्मामा, कति मिठो भयो कान्छी। सुँगुरको मासु एकै पिस खानु पाएको चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, तर छैन, ठिकै छ। अब अलिकति सरौँ है त म। तातो तातो
तान्नु।
चुवाक भएछ हौ, मिठो भएछ तातो तातो। कालीको टिमुर छ तातो तातो भातले त यस्तो पानी चिसो त।
कता उडाइदिन्छ है। वाउ,
कालीको टिमुर छ थोरै लिएछु नि मैले, दामी भएको। पानी पनि छोड्दैन हामीलाई।
पानी आउँदा त घरमा सुतिसकेको नि त अन्त।
अहिले त आयो, अहिले पनि आएर थोरै त हात त साइडमा कान्छी कुराएर उता लगाऊ।
अहिले 10 मिनटमा त घर पुगिहाल्नु। ताप।
त्यहाँ पनि राम्रो हजुर,
ओ नाइ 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 नाइ।
दामी आयो।
होइन, आज मलाई कति हुचिक लागेको।
मासु दिइबस्नुहोस् न, अहिले भाँचेर आउँछ भनेर क्या। खाऊ, 3 किलो जति च्याम्मा खा, 3 किलो जति यत्रो यत्रो पिस।
आथा तातो खै,
वाउ,
अचार हालिदिउँ।
छ तिमी सोर खाऊ। तातो तातो
कसरी उबालेर लैजान्छु भन्नुहुन्छ त।
के छ सक्यो मुलाको उब्रिन्छ होला भनेको।
ल,
कान्छीले त्यहाँ लाउँदै बनाऊ न, मजा मिठो हुन्छ नि कुखुराको भनेको। अब नलाउने फ्याल्ने त हो नि, मसला तेल धुवा मात्रै आउँछ भन्छ है।
धुवा मात्रै आउँछ।
खान्छु पछि दान्छु भने भयो। दामी भात तातो सबै तातो। खोली बक्सेस अर्को हातमा है, चिल्लो रहेछ सबै। कचौरा म खोल्छु, हात चिल्लो रहेछ सबै। आमै अगाडि भात पनि होइन होला। तिमी भात थोरै खाने हो र? अँ खाऊ त,
सब त गोबा तपाईँ खानु खानु
म थोरै खान्छु, तिमी थोरै खानु।
के थोरै खानु, मलाई खान्न भयो मलाई त।
भात हो ल ल चिकन भयो,
माम
म थोरै खान्छु। घरमा लुगा मिसिनमा धुनु कम्ती छैन, अब यो पनि धुनु परिहाल्यो। त्यो पोलेको दिनको मासु त झन् लुगा लाएर भित्र छिर्नु त कस्तो मासु गलाउँछ, त्यो पोलेको आगोको लाग्छ, बाटोबाटै फ्यालिदिन्छौँ हामी लुगा।
बाटैबाट चाहिँ होइन है।
सुकाउनु चाहिँ कता हो थाहा छैन, खाऊ न, खाऊ दिदी खाऊ, हो र चाहिँ।
म खाँदिनँ बिर्सेछु पो।
ल भयो,
अब अचार पनि छैन कि खानु।
सुप त त्यति पुग्छ नि त। अँ भन्यो त्यति लगाइदिएको। ल ल अब दिदीको बहिनीले हेर्ने, बहिनीको थाला दिदीले हेर्ने सक्यो। छैन के?
म खाँदै भयो उयो त के अरे
ए आलु मटरको साथ अचार चाहियो?
खोइ
ए अँ थोरै छ फ्रिजमा छ, यो धेरै भरेर खाइँदैन होला भनेर लिएर आएको।
छैन।
मिठो भयो। त्यसलाई
यो
तातो त्यो हो, त्यो खाउने एउटा भयो। तिमी त्यति मासु सक्यो?
के पो सक्छु त,
भयो अब एउटा हो, त्यो मात्रै खान्छु। भयो अब जग्गा त्यो त सेला जिब्रो बोल्दै नखाए त
खाएको मजै आउँदैन।
उता पनि एउटा हालिदिइहाल्नु न मासु।
छैन है,
ए सक्यो, यति भए पनि को लान्छ हो भन्नु त्यति।
सरी होइन, मलाई आज हुच्ची चलेको।
अब पहिलो रेकर्ड होला हौ कान्छीलाई हुच्ची चलेको। हेत्तेरिका। ल सक्यो। वेट कहिले कहिले त्यस्तो भोका मेरो काइलीको टिमुरको छोपो म चाहिएको थियो, कसले ल्याइदिन्छ?
कसले अघि त म त है पर्स बोकेर नजाँदाखेरि त के सम्झेर थाहा, नेपालको ई सेवा त्यो भएर त स्क्यान गर्ने बित्तिकै पहिला फेरि उहाँबाट फर्केर आएछ। नेपालमा धेरै सुविधा पो रहेछ है। यहाँ त मेरो अनलाइनको त्यो मोबाइलमा छैन क्या, अनलाइन ब्याङ्किङ त छ नि त, तर मैले त्यो कार्डहरू त्यो मोबाइलबाट चल्दैन क्या, बनाएको छैन रहेछु।
अब चलाउनु बनाएको छैन।
अहिले सम्झेको पो
अब पर्स लग्यो भने त त्यहाँ पर्समा त कार्डहरू थियो नि त, पर्समा सबै छोडेछ हौ।
त्यो पर्स नबोकेर त कुरा भयो त हौ।
कुरा आयो त।
पर्स बोकेको थियो भने त त्यो कुरै आउँदैन थियो नि त्यसो।
तातो मिठो खान्छ तिमी, तातो खाऊ। यो सेलायो
है त्यसलाई खान भर्खर
हो हो हालेको हो, तातो खाऊ नि त त्यहाँ हो।
है तातो हो यो भर्खर हाल तपाईँलाई हालेको मलाई हालेको।
बाख्रो त कस्तो मिठो भयो। तर कुखुराको पखेटाको फलो सलाद त घाँटीमा अड्किने।
यो खाने
तिमी खान्छौ?
म खान्न है,
आमा
म त अब चाहिँ पुग्यो क्या।
को my God, यस्तो मिठो भयो ल। कति तुन्द्रुको झोलसँग खानु होइन, कहिलेको अचारसँग लतर पतर मटर कोसाको अचारसँग थोरै झोल।
खाएँ अब आउँदैन होला होइन पालि गर्नलाई, अब आउँदैन होला अब 15-20 दिन जति।
अब त सुँगुर मासु छैन त नआउने,
खाएर
कुखुरा पनि अलिकति चाहियो, सुँगुर पनि चाहियो अलिकति।
अब सुँगुर फार्ममा गयो मात्रै अब साह्रै मिठो भयो।
त्यो नुन चर्को वाला त छ घरमा, त्यो त अलरेडी पोलेको हुन्छ, के टेस्ट आउँदैछ? फ्रेसमा पनि टेस्ट आउँछ त। ल आमामामा सबै खायो। ल मुला त घरमा लानु त राखेँ। मजा लाग्यो। ल अब छुटौँ। खाऊ। वा खास त कान्छीले खान्न भनेर कोक्रेर आएको मेरो लागि मात्रै हो, धेरै जस्तो दोस्रोले खायो।
अर्को क्या आज मलाई कस्तो
अड्किने बाटो गर्ने उसले खान्छ सबै।
स्याउ के मजाले फलेको नि,
लट्ट राम्रो रातो हो,
तिमीहरू कसले पनि खानु भएको
हामी त खान्न। तर मिठो यस्तो ए अलि राख्नु पर्दैन, अझ रातो अलिक चिला सबै सबै नगरेर हात धोएर मात्रै गर्नुपर्छ।
क्या?
ल
आम्मामामामामामा पेट त है, ए बचाउ बचाउ।
अनि 3 छाक हुने कुखुरा एकचोटि छैन, अब दुईवटा स्टुक होला। अब ल
तपाईँको चाहिँ चाकमा चुर्मा परेर जस्तो दिदी उँधो गरेको
हो। ए कुकुर कति रसिलो खाऊ न, मुला मुला खाऊ।
खाइरहेको छु त नि,
ल अब बिदा हुन्छौँ ल हामी। छाता ओढ्दै
मजा पो आउँछ।
उता कान्छीको पारीभित्र पुगेको पर्देखेको छैन, आ भएर पानी आयो भने
छाता छाता पनि फेरि।
यसो गरेको कुकुरीको होला। ल मजाले जहाँ समस्या छ उपाय त रच्नु पऱ्यो, खानु मन लागेको चिज होइन खानु पऱ्यो। तर आज कान्छीको फेरि छुट्टी भएको बेलामा दाउ पारिहाल्यो क्या, अरू बेला टाइम मिल्दैन नि त। तर अब चाहिँ सुँगुर नल्याइकन चाहिँ यो खसी र कुखुरा पोल्नु चाहिँ नआउने, मुख यस्तो गरेर बस्ने बन्धन उतै राखेर। ल तपाईँसँग बिदा हुन्छौँ। 4 बजीबाट बेसरी पानी पर्ने भनेछ आकाश सरहरूले है, अहिले त पर्नु भएको छैन, अलिअलि छिमछिम छिमछिम आउँदै रोकिँदै गर्छ। तर जस हामीले यति खाउन्जेलसम्म चाहिँ मजाले क्लिन एन्ड क्लियर भयो, आकाश पनि एकदमै हाँसिरहनु भयो होला सायद हामीले देखेर, यिनीहरू खाइसकोस् भनेर क्या। न त भातैभरि पानी नै पानी हुन्छ नि त। ल कान्छी दिजु अब सानो दिजु पनि मजाले रमाइलो समाइलो गऱ्यो, यसो आधी घन्टा एक घन्टा जति यसो स्याउ स्याउ हेर्ने हो भने त्यहाँ टाप ठोक्ने हो, अनि गएर लुगासुगा फेरफार गरेर सल्ल जिउ पखालेर अनि मिसिनतिर लुगा फालेर अनि उत्तानो पर्ने हो। ल अब कान्छी दिजु सानो दिजु तपाईँसँग बिदा हुन्छ हजुरहरू। Bye bye Bye.
bye.
माया उडी उडी चुप्पा, बाई बाई।